जति उठाउँदा पनि माछै परेन भनेर झ्याउ लाई लाई उठाएको यो ठ्याक्कै माछा परिहाल्यो कि फेरि ठुलो न ठुलो छ फेरि माछा नि। So hello alright guys, welcome to my mini vlog. अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै आरामै छौँ। अनि हामी दुईजना चाहिँ होइन माछा मार्ने भनेर चाहिँ जान आँटेको। अनि हामी चाहिँ अहिले नारायणीमा नि आइसके। अनि पानी देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ पानी। अनि यस्तो पानीमा चाहिँ माछा पर्छ होला भनेर चाहिँ हामी बल्छी खेल्न आएको हो कि खास गरी। अनि हामी चाहिँ नारायणी त पुग्यो, तर बल्छी खेल्ने ठाउँमा चाहिँ पुगेको छैन नि त। अनि त्यही भएर चाहिँ हामी नारायणीको किनार किनार हिँडिरहेको क्या माथि माथि। अनि ठ्याक्क हामी चाहिँ माथि हिँड्दा हिँड्दा बल्छी खेल्ने ठाउँमा पनि आइहाल्यो। यो चाहिँ हाम्रो बल्छी खेल्ने ठाउँ हो क्या। अनि मैले चाहिँ यो पहिला पहिला नि खेल्थेँ नि त, अनि त्यही भएर म सिधै केही नसोचिकन यहीँ आएको हो कि म चाहिँ। अनि म चाहिँ फटाफट ढिलो नगरिकन बल्छीमा आरा हाल्न थालेँ। आरा पनि फेरि गडेला हो हाम्रो चाहिँ। अनि के कस्तो हुन्छ सबैजनाले हेर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला। अनि त्यही हो, हामी चाहिँ अब सुरु थानै यही हो। अनि त्यही भएर चाहिँ हामीले सुरु थानै यहीँबाट थापे। अनि म चाहिँ किन यहाँ आएको भन्दाखेरि आफूलाई थाहा नि त, पहिल्यैदेखि थापिरहेको, त्यही भएर चाहिँ यहीँ आएको हो म चाहिँ। अनि त्यही हो, हामीले चाहिँ सबै बल्छी थापिसक्यो। अरू अरू भिडियो चाहिँ मैले बनाएन, किनभने त्यही मोबाइलमा अलिक प्रब्लमै थियो। अनि यो सुरुमा थापेको बल्छी चाहिँ हेर्ने बेला भएको थियो कि, अनि त्यही भएर चाहिँ मैले यसलाई त हेर्छस् भनेको, हेर्छु भने। अनि त्यसपछि ल जा नि त हेर भनेर हेरेको त माछै नपरेर रहेछ कि भनेको। अनि सुरुकोमा त परेन परेन, सेकेन्डकोमा त पर्छ होला भनेर चाहिँ म जोस लिएर चाहिँ खास गरी म बल्छी तानेको थिएँ कि, तर यहाँ पनि खुलित्तै माछै छैन जस्तो लाग्यो कि अहिले चाहिँ नारायणीमा जति थाप्दा पनि माछै पर्दैन त, के भएको के भएको। अनि घाम हेर्नु न, घाम कस्तो टल्ली लाग्थ्यो नि त। अनि त्यही भएर हामी चाहिँ यतापट्टि शीतलमा आएर चाहिँ टक्क लाएर खाजा खान लागेको के, खाजा भुजा र चौचौ थियो नि त। साथीले चाहिँ ल रेडी भयो भनेर चाहिँ भनेको थियो। अनि म यसो आएर भिडियो बनाएर टक्क हात हाल्न लागेको त घोप्टिहाल्यो कि भनेको। अनि ओभरै भोक लागेको थियो नि त। अनि त्यही भएर चाहिँ हामी दुईजना भएर सब भ्याइदिइसक्यो क्या। अनि त्यसपछि हामीलाई ढिलो भइसकेको थियो। अनि उता बल खेल्न पनि जानु थियो नि त। अनि माछै परेको छैन, के खानु यहाँ बसिरहने भनेर चाहिँ हामी फटाफट लाएर चाहिँ बल्छी थुत्न गयो। अनि बल्छी चाहिँ हामीले एक थान यहाँबाट थापेको थियो कि, अनि यहीँदेखि सर्रै तान्दै तान्दै जाने भनेर चाहिँ हामी यहाँनिरको चाहिँ तान्न आएको। अनि पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, डुङ्गाहरू ओसारिरहेको छ क्यारे। अनि मैले चाहिँ साथीलाई यो चाहिँ लास्टै हो, अब चाहिँ राम्रोसँग भिडियो बनाएँ, उता हामीले भगवान्लाई पनि चढाएको क्यारे खाजा, अब त माछा दिन्छ होला नि भगवान्ले भनेको त ठ्याक्कै दिया जस्तै परिरहेको। अब घर जाने बेलामा लास्टमा परेको कि माछा, अनि यति खुसी लाग्यो कि फेरि एउटा मात्र परेको हो फेरि माछा।